घन्टा अलिकति।
इमोसनल यहाँ बेला भइसक्यो यहाँनिर आमाको भर्खर हिउँ खेलेर निस्के जस्तो।
त्यस्तै गर्दा Thank you कान्छी छोरी।
Happy mother's day. Hello सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु साथीहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ एकदमै स्पेसल डे हो नि त साथीहरू, किनभने आज चाहिँ मदर्स डे हो। त्यही भएर हामी पनि रेडी भएर सेजुन र म माइती घर जान लागेको। सबै देश तथा विदेशमा रहनुहुने आमाहरूलाई ह्याप्पी मदर्स डे। रेडी पनि भइसक्यो। मैले चाहिँ सिटीलाई कल गरेर पनि बोलाइसकेँ, कति हिँड्दै यस्तो गर्मीमा चोकसम्म जानु भनेर। अब चाहिँ हामी ढिला नगरेर जानुपर्ने हुन्छ साथीहरू। पछाडि चाहिँ कस्तो मजाले आँपहरू देखिरहेछ। यो चाहिँ आँप मात्रै नभएर मेरो लागि चाहिँ कन्टेन्ट पनि हो साथीहरू। बाजी पनि आइपुग्नु भयो जस्तो छ, मुनि हरन बजाउँदै हुनुहुन्छ। लाग्यौँ अब चाहिँ हामी कहाँ घर छेउछ हामी? उसले चाहिँ आमा घर भन्छ, म चाहिँ तल घर भन्छु। बाजेले मनाइसक्नु भयो मदर्स डे? हजुर बिहानै हामी चाहिँ ढिलो भइसक्यौँ नि। अब चाहिँ फेरि हाम्रो सामान किन्दै केकहरू लिँदै जानुपर्ने साथीहरू, त्यही भएर अलिक टाइम लाग्छ भनेर मैले चाहिँ बाजेलाई बोलाइहालेँ कि छिटै जानुहुन्छ नि त, त्यही भएर। यहाँ पनि अब चाहिँ बाटो बन्ने रहेछ, ब्लक लाग्न आँटेछ। सबैतिर राम्रो हुने पर्ने यता बाटो बाजे,
राम्रो भइरहेको छ, तर
सबै ब्लक लागिरहेछ।
चाहिँ अलिअलि बाँकी हो।
केक हेरेको भाइले त्यसरी हामी चाहिँ केक लिन पनि आइपुग्यौँ साथीहरू। अस्ति अर्डर दिएर गएको थियो, अब चाहिँ लिएर जानुपर्ने हुन्छ। खै मेरो केक रेडी भयो?
मदर्स डे नि।
आमा लेखेको नेपालीबाट,
नेपालबाट ह्याप्पी मदर्स डे आमा नि।
आमा मात्रै लेखेको, मदर्स लेख्नु पर्दैन, त्यति हुन्छ। अब यहाँबाट चाहिँ स्नो स्प्रेहरू झिरझिर बल्नेहरू किनेर लानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ जस्तो अर्डर गरेको थिएँ त्यस्तै बनाइदिनुहुन्छ दाइले। केक चाहिँ एकदम राम्रो सिम्पल यसरी आमा लेखेको राम्रो हुन्छ नि त नि नेपालीबाट। ह्याप्पी मदर्स डे भनेर सबैलाई थाहा भइहाल्छ होइन। मैले फेसबुकमा हेर्दै जाँदै थिएँ क्या फोटोहरू केकको, अनि यस्तै हेरेको यो आयो क्या ठ्याक्कै, अनि सुरुमै देख्ने थियो मन परिहाल्यो मलाई चाहिँ, एकदम राम्रो हुन्छ केक। अब यो चाहिँ नबिगारी कसरी लानु होला, म्याजिकमा जाने हो भरे फेरि आमा लेखेको चाहिँ फेरि भुइँमा बसिराखेको हुन्छ नि,
ल अब
नानीसँग साह्रै गाह्रो हुन्छ क्या फेरि त।
कहाँ पुग्नु पर्ने हो?
हाम्रो त गौर तल बालुबथान, गौर 5 भन्नु चाहिँ, तर बालुबथान सन्जाले मुनि। फेरि नआउनु जाम। अब केक पनि रेडी भयो, अब चाहिँ लिएर जानुपर्ने हुन्छ साथीहरू, छिटो छिटो। जाम्लु चढ, आफै चढ्ने भयो है छोरा। अब चाहिँ यो केक चाहिँ कसरी जोगाएर लानु बाजे? अब केक हातै बोक्नु?
हजुर, हातमै
यहाँ त ठिकै हुन्छ, भरे उहाँ गाडीमा चढ्दाखेरि त नि
त्यो गाडीमा पनि सामान राख्नु
बिग्रिन्छ होला हौ, भिड हुन्छ फेरि आजको दिन चाहिँ। लाग्यो अब चाहिँ हामी यहाँबाट। यहाँ मिठीहरू पाउने ठाउँमा आइपुग्यौँ साथीहरू। अब चाहिँ चक्लेटहरू लिएर जानुपर्ने हुन्छ। चेरी चाहिँ घरमै छ होला, नलगौँ।
आधी केजी दिनु मिसाएर के?
सबै मिसाएर आधी केजी गरिदिनु। आउँछ होला नि होइन कम्बो सेट।
खेलाउने खेलाउने
ताजा ताजा चेरी पनि रेडी भएर आयो, अहिले थिएन, अहिले भरिहाल्यो फेरि।
खेलाउने।
सेजु खेलाउने हुँदैन यो, भोलि घर आउँदाखेरि ल।
यो कस्तो खेलाउने हो?
ठुलो ठुलो तिमी खेलाउने त होइन, त्यसै माथि अहिले गाडीमा अप्ठ्यारो मात्रै हुन्छ, सिट त पाइँदैन
माता किने माता
भोलि ल। आफ्नो चाहिँ फेरि जे किन्नु आउँदा पनि ठिक्क नानी बोकेर आएको बेला खेलाउने क्या दोकान छेउमा पर्छ हो। आमामा खेलाउने किन्दा किन्दै म त महागरिब भइसकेको छु जुन।
यो खेलाउने।
भोलि आउँदाखेरि ल, अहिले बोकेर खान्छ होइन,
नो
म फेरि लाँदिनँ, घरमा छोडेर आउँछु। स्कुल जाऊ ल, म त स्कुल पुऱ्याइदिन्छु फेरि मानेन भने त।
नो।
हामी चाहिँ बस स्ट्यान्ड पनि आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ एउटा म्याजिक लागिरहेको रहेछ, अरू बेला चाहिँ 3-4वटा हुन्थ्यो, आज चाहिँ ठिक्क एउटा रहेछ। त्यही भए पनि हामीले चाहिँ अगाडि सिट पाइहाल्यौँ। बस्दै गएर म चटपट लिएर आउँछु ल। केक पनि यहाँनिर मजाले राखेर लगेको छ, बिग्रिन्छ भन्ने पुरा डर लागिरहेछ। सुरुमा चाहिँ अब गाडी नगएर चटपट लगेर खानुपर्ने हुन्छ आमा छोरा। बस्दै गर्नु ल, चकचक नगर्नु है। ज्योति बहिनी तिमी निधार भयो टिका लगाएर होइन, निधार हो कि बेचेर? कसको आमा हेरेर जान आँटेको? आफ्नो त हेरिसक्यौ। अघि आएको थियो तिमी केकहरू लिन? ए अघि बनाइसकेछ। यो पनि चाहिँ अलिक स्यालै छिन् क्या फेरि। अघि सासूलाई पनि भेटेर टिका बाँडौँ न, भेटेनौ?
कसले साथलाई
म चाहिँ अघि सासूलाई भेट्टाइहाल्छ क्या जतिखेर पनि मदर्स डेमा।
प्लास्टिकमा हालिदिनु,
प्लास्टिकमा हालिदिनु एकदम मिठो है। बस्दै गर्नुहोस्।
चाख न अलिकति ल।
चाख्नु अगाडि चाख्न पाउने अब चाख्नु त एक चम्ची चाहिँ दिनुहुन्छ,
त्यही त लिएर खाऊ, बाल्टिन खाऊ, फेरि बनाइदिन्छु बाल्टिनमा।
दिनु। बाल्टिङ त खान्न, आन्टीले चाहिँ खालि चाख्नुलाई दिनुहुन्छ क्या।
ल।
ल है मिठो रहेछ।
हुन्छ, उल्टो हातले भयो चाख्नु चाहिँ, किनभने हात खाली छैन, त्यही भएर। लाग्यौँ साथीहरू, अब चाहिँ हामी घरतिर छिटो छिटो जानुपर्ने हुन्छ। आमा छोरा चाहिँ गाडीमा पनि बसिसक्यौँ साथीहरू, चटपटे खाँदै जाँदैछौँ। कति बेला जान्छ पनि गाडी चाहिँ भेट्नु त भेट्यौँ, हतार भएको बेला फेरि कहिले साथ दिँदैन। एकदम मिठो छ चटपटे चाहिँ। सेजन चटपटे नखाने? खाऊ है।
खाना रोटी बुझ्ने कहाँ छ?
ज्योति बहिनी घर गयो, उसको घर। केक चाहिँ बरु काखमा बोकेर यता छोरा बिचरा आफै बसिरहेछ नि भाइ, ठुलो हो नि त अब सेजुन, निन्द्रा लागेको छ। मगर चोक आइपुग्न लाग्यौँ हामी चाहिँ। दिजिए तपाईँ त नजाने, ल जाऊँ अङ्कल, भयो लु गएकोलाई भएन। कति हौ कति आज त गाडी सेतो र रातो कुदेको कुदेको छ त हौ, पालै पालो। सुतो मेरो छोरा चाहिँ अब ठ्याक्कै आमा घर गएर उठ्छ, अलिकति अब निन्द्रा पुग्छ। हामी चाहिँ फाइनली घर पनि आइपुगिसक्यौँ साथीहरू। आमा कस्तो गर्मी हौ, कता हुनुहुन्छ मान्छेहरू? आमा
I love you छोरीहरू, छोराहरू, I love you, I love you, I love you। ल
लु ह्याप्पी मदर्स डे।
त्यस्तो त होइन होला, सबै बिग्रियो
आजको दिन त्यतिको चल्छ लु।
लुगा त्यस्तै गर्दा ठिक होला जस्तो छ।
खै त हेर्नु त आमा लु, छेउमा नाति राखेर भर्खर हिउँ खेलेर निस्के जस्तो।
त्यस्तै गर्दा ठिक होला।
होइन?
हाम्रो चाहिँ मदर्स डे कार्यक्रम सुरु
सेजु
तिमीलाई के भयो?
भयो साथीहरू।
ह्याप्पी बर्थडे सेजु।
पुछिदेऊ आमाको, खानु हुँदैन नि, तितो हुन्छ होला।
Thank you छोरी, आदि
प्रगति त्यति भएको रहेछ नि।
दाँतैसँग उफ्लेर आउँछ है फेरि, खानु तोक्नु।
त्यो भएछ
thank you कान्छी छोरी।
ए माइली छोरी,
Welcome.
ल
माइली छोरीको तर्फबाट पनि लु, माइली छोरीको तर्फबाट
माइली छोरी
को मान्छे
काली त्रिवेणी
छ।
कसले भनेको?
पठाउनु भयो सेवारो भेनाले पठाइदिनु भएको।
कृतिका
किन रुनु भएको? तिनवटा छोरीको याद आयो? हामी दुईजना छौँ नि त, अनि नाति साथी बसिरहेछ,
मलाई तिनजना भएर के गर्नु अरू?
भरे भिडियो कलमा बोल्नुपर्छ।
भरे पनि छ, जेठी छोरी छ, कान्छी छोरी छ, र पनि
इमोसनल यहाँ बेला भइसक्यो यहाँनिर आमाको इमोसनल ड्यामेज हो त, त्यस्तै भयो। ल भयो भयो, रुनै धुने होइन, अलि छिटो कार्यक्रम सकौँ।
भाइ
आमालाई खुवाइदिउँ सेजु। हाम्रो चाहिँ मदर्स डे कार्यक्रम पनि सक्यो साथीहरू। आमाले चाहिँ टिका लगाउनु त्यो भएर सेतो केककै टिका लगाइदिएको हामीले। हामीले चाहिँ मदर्स डे पनि मनाइसक्यौँ साथीहरू। अब चाहिँ टिका लगाउन लाइन लागेर बसिरहेको छौँ, आमाले लगाइदिनुहुन्छ। यसपालिको हामीले आमाको मुख हेरेर दिन चाहिँ सायद बिर्सिँदैनौँ होला, अरू बेला भन्दा यसपालि अलिक स्पेसल भएको छ।
हो, भोलि पर्सि बिर्सिन्छ होला।
घरमा गए पनि मदर्स डे मदर्स डे भनेर सातो आइरहेको छ क्या हाम्रो।
लुगा लगाउने, लुगामा लाग्छ नि।
लगाइदिनु दिदीलाई। मोबाइलसम्म दिने मान्छे छैन, त्यही भएर म चाहिँ यसरी नै बनाउँदैछु।
कति दुई भयो।
छ चार पाँच गेडा।
आइज न त चाहिँ के हाँसेर बाहिरी बसेको
त्यही लु टिका लाऊ, छिटो मिठो खालको टिका है यो चाहिँ हाम्रो होइन।
ध्यान गर मेरो नातिलाई नि।
खै गेडा गर्नु कतिवटा छ? 7वटा रहेछ।
I love you, I love you छोरा।
कहिले भनेछ भने
ल
म आमा होइन, मलाई भयो टिका मात्रै लगाइदिनु।
खानु पर्यो नि त अलिकति।
सेकेन्ड पनि सोचेर हाँसेको
मारिदिएको आइज न यता।
अहिले त पनि बसौँ त। सेजुन चाहिँ आज केक खाँदै अगाउने पर्यो, जे होस् खाजा खुवाउन भ्याएको थिएन।
ल पापो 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 पापो
पाप्रो खाउ सेजु लु आजलाई खाजा। ह्याप्पी मदर्स डे कार्यक्रम सिधै अब
यो मामी
आफै खानु पर्यो नि।
टिका दिदी नलाउनु।
यो
खोल ए आमा उल्टै हातले भए पनि एउटा हातले मोबाइल पकाइरहेको छु त्यही भएर।
सानो ल्याइदिएँ।
मिठो छ है। मदर्स डे सक्यो त अब। बाई बाई, लु राम्ररी जानु। हामी चाहिँ मदर्स डे मनाएर पनि साथीहरू लाग्यौँ अब घरतिर बेलुका बेलुका। फेरि भोलि चाहिँ नानीको स्कुल छ नि त, आज त छुटो छुटो भोलि चाहिँ नछुटोस् भनेर लाग्यौँ हामी चाहिँ। झन् गाडी चाहिँ भन्ने बित्तिकै जतिखेर पनि आइपुग्छ, त्यही भएर बहुत राम्रो छ नि हौ, सिटी भइसक्यो नि,
यहाँ खैरबारीमा त बहुत राम्रो छ नि। तपाईँ चाहिँ कहाँ पुग्नु पर्छ?
दमकै हो
कहाँ दमकमा?
एक नम्बर। देख्नु भएको छैन मलाई? ए हाम्रो आमाहरूलाई चिन्नुहुन्छ को न यो आन्टीले चिन्नुहुन्छ?
देखेको छु यहाँ त, चिन्छु त अनि।
ए फेरि म चिनाइहाल्छु नि, अरे कान्छी छोरी हो नि त म।
किन चिन्दिनँ अनि?
ढोका तान्नु ल लु जाम। चप्रमारी नै ल्याउनु भयो
तपाईँलाई एकखेप मैले डेली बजारमा पनि देखेको थियो।
डेली बजारमा।
अँ।
हामी चाहिँ दमक बस स्टेसन पनि आइपुगिसक्यौँ। यहाँ चाहिँ पानीपुरी खाँदैछौँ, खाएर जाने हो। अघि जाँदाखेरि चटपटी खाँदै आउँथ्यौँ, मैले आउँदाखेरि पानीपुरी खाँदै जाने। रात पनि पर्न लाग्यो अब चाहिँ। नानी पकिन्छ राम्ररी खानु। कतिको भयो? लाग्यौँ अब चाहिँ हामी सिटी चढेर। आज जस्तो हतार त कहिले भएको थिएन हो, अरू बेला त कमसेकम थोरै भनेको एक दिन त बसिन्थ्यो गएर, तर आज त गएर आउँदाखेरि रात पर्न आँटिसक्यो। बस्ने भनेको थियौँ, फेरि भोलि नानीलाई स्कुल जान ढिलो हुन्छ उताबाट आउँदा ओर्दा भनेर चाहिँ हामी लाग्यौँ साथीहरू अब घरतिर। दमक पनि आइपुग्यौँ, अब त घर पनि पुगिहाल्छौँ। पानीपुरी खाँदा निन्द्रा फुलो भाइको सुतिरहेको गाडीमा, अनि ठिक्क स्ट्यान्डमा आएको उठिहाल्यो क्या, अनि पानीपुरी खुवाइदिइहालेको। निन्द्राले मजाले छोडोस् भाइलाई भनेर। हामी चाहिँ फाइनल्ली घर पनि आइपुगिसक्यौँ साथीहरू। एकदम धेरै रमाइलो भयो अनि हतार पनि भयो। जाने बेलामा पनि हतार भएको थियो, आउने बेलामा पनि हतार भयो। अहिले चाहिँ अँध्यारो पनि हुन लागिसक्यो साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि सबैजनालाई ह्याप्पी मदर्स डे। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझ नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.